Welcome back to my channel RJ Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु। आफ्टर लङ टाइम पछि फेरि आइसकेँ, लगभग वान मन्थ त्यस्तै भयो क्या अरे भिडियो नगरे, भ्लग स्लग नगरेको पनि। अनि त्यही हो, आज एक महिनापछि फेरि भ्लग गर्दैछु म है। अहिले लगभग 10 10:30 भयो होला, भर्खर घाम निस्किँदैछ है। यस्तो अघिसम्म हुस्सुले पुरै डुम्म भएको थियो, अहिले चाहिँ बल्ल बल्ल भर्खर घाम निस्केको छ, यस्तो भएको छ है, बल्ल हल्का घाम निस्केको छ। त्यही हो, आज चाहिँ यहाँ बनेपासम्म जानुपर्छ मेरो। त्यो एनआइसी ब्याङ्क एटिएम बिग्रिएको थियो, हराएको थियो मेरो अस्ति, अनि त्यो चेन्ज गरेको थिएँ। फेरि हाम्रो यहाँ पाँचखालको त्यो एटिएम मेसिनै बिग्रिएको रहेछ, अनि बनेपा जा कि धुलखेल जा भनेको थियो। एक रात बनेपा जानुपर्ने हुन्छ त्यो एटिएम मिलाउनको लागि। बनेपासम्म जान्छु, टक्क त्यो मिलाउँछु सर र यसो घुम्छु हल्का, अनि आउँछु है। बाहिर ननिस्केको पनि कति भयो, एक महिना चान्चुन भयो बाहिर ननिस्केको नि। त्यही हो, आज चाहिँ जान लागेको, यसो छोटो मिठो भ्लग पनि बनाउनु पऱ्यो, कति भयो भ्लग नबनाएको। त्यही हो, निस्किनु लागेको, बाँकी कुरा मोटो भ्लगमै गर्दै जाउँला है त। बानी हराए जस्तो है। ल बाँकी कुरा अहिले अगाडि मोटो भ्लगमै कुरा गर्दै जाउँला है। म चाहिँ मेरो घरमै छु। उही मलाई यत्रो देखेर होला है, मैले पुरै ह्याप्परमा खिचिरहेको छु। बिहान बिहान चिसोमा नुहाइदिएको, टक्क फ्रेस भएर जानु पऱ्यो भनेर है। दामीको घाम चर्किरहेको छ है, यस्तो बवाल भइरहेछ।
Yeah, I don't believe.
ल यताबाट म चाहिँ यहाँ बाहिर हाइवेनिर निस्किसकेँ, अनि त्यही हो, भित्रैबाट म भ्लग गर्दै आउँथेँ। आज अलिकति मुड खराब भइरहेछ मेरो, मुड अफ भइरहेछ है, त्यही भएर म गरेन, बाहिर निस्केँ अनि भिडियो गरेको। अनि आज मेरो बाइक चाहिँ फेरि मोडिफाई छ कि, पछाडि पुच्छर छैन, टेल टाइडी छैन, टेल टाइडी चिका छ, अर्को मोडिफाईवाला हालेको छ नम्बर प्लेट। अनि फेरि कतै ट्राफिकले ल्याङल्याङ गर्छ है, ट्राफिक देख्यो भने चाहिँ ट्राफिक पुलिसदेखि चाहिँ टाढै बस्नुपर्ने हुन्छ है बाइक मोडिफाईको कारणले। अब यत्तिकै चलाइरहेको छु, हेरौँ बनेपा जान लागिरहेको छु म यत्तिकै, केही छैन, यसो भागी भागी हिँड्नुपर्छ, ट्राफिकदेखि टाढै बस्नुपर्छ। यस्तो छ केटा हो। कति एक महिनापछि भ्लग गर्दैछु म, एक महिना चान्चुन भयो। आफ्टर लङ टाइम भनेर नि के भन्नु है, कति भन्नु, आफ्टर लङ टाइम अब चाहिँ म भिडियो हाल्छु भनेर भन्छु है। जहिले पनि छुट्टिने, कहिले के हुन्छ कहिले के हुन्छ, यस्तै यस्तै नै भइरहेछ है। सबजनाले सपोर्ट गरिदिनु होला जस्तो भयो भने। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनुहोस् है, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट ड्याङडुङ गरिदिनुहोस्। त्यही नै हो। के हो त, त्यो त पुरै चेन्ज भएछ है। म त भ्लगमा नै हिँडेको एक महिना त्यस्तै भयो, अनि एक महिनापछि आज आउँदैछु, के हो सबै नयाँ नयाँ देख्छु र ठाउँ नै नयाँ नयाँ भयो क्या हो, कस्तो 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 देखायो के ठाउँ नै, धेरै नहिँडेर है क्या हो। धान काटेछ है, सबतिर धान काटेछ, धान काटे भएर होला कस्तो देखिरहेछ, खुइलिएको जस्तो के। अनि खासमा म आज जान लागेको बनेपा त्यहाँ त्यो मेरो एटिएम एनआइसी ब्याङ्क एटिएम त्यो अस्ति नै हराएको थियो, अनि अस्ति फेरि एटिएम बनाएँ, अनि यहीँ पाँचखालको एनआइसी ब्याङ्कको त्यो एटिएम उनै बिग्रिया रहेछ, मेसिन बिग्रिया अरे। अनि त्यो खै के गर्नुपर्ने हो, त्यो बनेपा गएर गर भनेर भन्थ्यो, त्यही भएर जान लागेको। अब के गर्नुपर्ने केही थाहा छैन, त्यहाँ जाउँ एटिएममा यसो हेरौँ अनि थाहा हुन्छ है, थाहा छैन, यत्तिकै हावामा हिँडिरहेको छु, जाउँ न के छ र। सबतिर धान चुट्दै रहेछ है, धान काट्ने चुट्ने यस्तै छ। ओइ के हो बोल्नै आइरहेछ नि यार, के बोलौँ के बोलौँ भइरहेछ है मलाई चाहिँ। यत्रो टाइमपछि भ्लग गरेँ नि त, त्यही भएर होला भ्लग गऱ्यो अनि बिचमा छोड्यो, अनि फेरि गर्दाखेरि कस्तो अलि अप्ठ्यारो लाग्ने के, अलिक कस्तो कस्तो हुँदो रहेछ कि है। त्यो मेरो पुच्छर छैन यार, धेरै कुदाउनु हुँदैन, ढाडभरि हिलो पो छ्यापिदिन्छ त साँच्ची त। यस्तै हिलोमा त अब यसरी बिस्तारै हिँड्नुपर्ने हुन्छ, कुदायो कि त गयो मेरो ढाड गयो, यहाँ कुदायो भने मेरो ढाड गयो, ढाडभरि पानी छ्यापिदिन्छ। What the hell. ए यस्तो छ, अर्कै अर्कै फिल भएको कि है। कति पछि भ्लग गरेँ होला यो, कस्तो हुन्छ नि बाटो सबै के अलि अर्कै अर्कै फिल भइरहेछ, नयाँ ठाउँतिर आएको जस्तो। म हिँडेकै छैन नि त, केही दिन यता नआएको। यता त पसल ससल पनि खोलेछ, के हो आमामा, यहाँ यो पसल थिएन, यस्तो यस्तो ट्रसहरू यताको बाटोतिर अनि पसलहरू खोल्न थालेछ है। यता केटा म चाहिँ पिचमा निस्किसकेँ, अझ माथि बनेपा त माथि नै हो होइन। पिचमा निस्क्यो, अघि त्यो अप्ठ्यारो बाटो थियो हल्का खानाङ खुनुङ खानाङ खुनुङ। कस्तो मजाको घाम चर्क्यो यार अहिले, घाम चर्के पनि तर चिसो छ है। अहिले त बिहान बिहान उठ्नै सकिँदैन, उठ्नै गाह्रो हुन्छ, घामै लाग्दैन है। त्यो पुरै हुस्सु नै हुस्सु। हिजो बाइक धोएर राखेको थिएँ बेलुका, पानी नै पानी पुरै छ। बिहान त हुस्सु नै हुस्सु हुन्छ, केही नदेखिने, हुस्सुले पुरै ढकमक्क हुन्छ। 10-9 बजी घाम लाग्दैन, हुस्सु हराउँदैन। आज पनि अघि 10 बज्न लागेपछि हुस्सुहरू कम हुँदै गयो अनि घाम निस्किन थालेको त हो नि। नत्र त बिहान बिहान त उठ्नै सक्दैन हौ यो चिसोमा त, म त मस्त सुतेर बसिदिन्छु। के गर्नु, काम गर्नुपर्छ, चाँडो उठ्नै पर्छ, यस्तै छ। मसँग अर्को साथी नै आउँथ्यो, अर्को साथीलाई नै भनेको थिएँ मैले, हाम्रो कृष्णलाई, उसको काम छ 11-12 बजीतिर निस्किने, काम सकौ बिहान अनि निस्क्यौँ न त भनेर भनेको थिएँ। अनि बोलाइन मैले, साथीलाई भन्न चाहिँ भनेको थिएँ, म भन्दैन भने यता आएँ है, भिडियो हेरेर भयो सरी है। यता आयो, अब उसको काम गरेर होला फोकट्या होस् भनेर म चाहिँ बिहानै निस्किएँ कि अघि नै। अनि अब ऊ निस्किँदा 11-12 बजी भनेको थिएँ मैले। अनि मेरो खासै काम त केही पनि होइन, कहीँ जाने पनि होइन, त्यो एटिएम मिलाएर मात्र आउने, मिलाउने, हल्का यताउता भिडियो बनाउँछु फर्किहाल्छु भनेर निस्किहालेको। के बसिरहनु भनेर निस्किदिएको नि साथीको काम होला अनि भनेर बोलाएन है, यत्तिकै आइदिएको एक्लै। गोप्रोमा साउन्ड के छ I don't know, मलाई केही थाहा छैन है, किनकि एक महिना भयो मैले भिडियो नगरेको। साउन्डहरू केही बिग्रिया सिग्रिया त छैन होला नि, क्लियर आउँछ होला नि। फेरि कति पछि फेरि भिडियो बनाएर आउँछु, फेरि साउन्डै नआउला, ख्यार्र सुन्दैला, फेरि ल्याङ पो हुन्छ त। मलाई कस्तो देखिरहेछ, कस्तो देख्नु यस्तै त हो नि है, पहिलाकै तोर्पे पारामा फेरि के। आयो यो गाडीले कस्तो ल्याङ गर्यो मलाई, हट भोसडी के। ओइ खै मजा आउँछ धेरै बाइक धेरै नचलाएको धेरै भएर अनि फेरि कति पछि चलाउँदाखेरि मजा आउँछ कुदाउनलाई। यो बाटो कहिले नबनाउने, सधैँ यो कहिले सफा नगर्दो रहेछ। यस्तो पहिरो आएको पहिरोको पहिरै छ, यो पहिरो अझ हटाएको रहेछ। गाडी त छिर्छ यहाँ, यतिबाट गाडी छिर्छ, गाडीहरू ठुल्ठुलो गाडीहरू नै आइरहेको हुन्छ त। ओइ के हो यहाँ त बाटो त, यहाँ त झन् पहिरो गएछ। ए पहिला यहाँ मात्र गएको थियो, अहिले त यता नि गएछ यार। बाटो त सबतिर पहिरो गएर यस्तो ध्वस्त भइरहेछ।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on.
ल है त finally बनेपा चाहिँ आइपुग्यौँ।
Feel I don't belong, to move along. Push myself to be the best,
traffic साफिक के छ हौ, ट्राफिकले देख्यो भने मेरो बाइकको पुच्छर रोकिहाल्छ। तर खै छन् त कोही पनि रहेनछ। अब म खासमा एनआइसी एटिएम जानु पर्यो। पहिला एनआइसीको एटिएम पो कता छ त थाहा नै छैन। यहाँ मान्छेलाई सोध्नु पर्यो एकलाट। दाइ हेलो, यहाँ एनआइसीको एटिएम कता छ थाहा छ?
म ब्रदर, म काठमाडौँबाट भर्खर आएको, यो एरिया थाहा नै छैन यार ब्रो।
हो
लक्ष्मी मर्केन्टाइल ब्याङ्क यहाँ छ है।
लक्ष्मी, ए हस् दाइ, ए हस् दाइ धन्यवाद।
सोध्नुपर्ने।
म हेर्छु नि त यतातिर। एनआइसीकै एटिएम चाहिने, फेरि एनआइसीकै चाहिने क्या। लक्ष्मीको त मेरो केही भएको छैन। लक्ष्मी र एनआइसी दुइटा छ, लक्ष्मीको ठिक छ, एनआइसीको के भयो भयो।
एनआइसी एटिएम कहाँ होला त, कहाँ होला त? यहाँ रहेछ नि त, हो त्यो रहेछ है। एनआइसी एसिया, एनआइसी एसिया भनेर बोर्ड चाहिँ देखेँ। यहाँ अब के छ एटिएम सेटिएम, एटिएम चाहिँ यहाँ रहेछ। त्यो एटिएममा गर्नुपर्ने के हो I don't know, छुएँ क्या हो छैन। यस्तो छ क्या मेरो बाइकको टेल आइडी छैन, टेल आइडी हालेको पुच्छर झिकेको, अनि त्यही भएर यस्तो देख्छ। अनि त्यही हो, हल्का मोडिफाई छ क्या, त्यही भएर ड्याङ गर्छ। आयो
I do, I'm just being genuine. Yeah, I'm sick of being screwed, feel my own adrenaline. Yeah, I do just what I do, and I hope you let me in,
ल केटा हो, 1000 रुपियाँ निकालेको, त्यो पनि निकाल्ने त थिएन, पैसा त थियो। यहाँ साँच्चै मेरो भिडियो भइरहेको रहेछ है, म त भिडियो भएको छैन होला भने त पैसा त छ यहाँ जति नै। तर त्यहाँ त्यो ऊ पिनसिन राखेको त्यो मिल्यो कि मिलेन भनेर चेक गर्नलाई निकालेको। ल फाइनली काम त सकियो, मेरो केही काम छैन अब फर्किने हो। ओ भाइ मेरो बाइक त डेन्जर देखिरहेछ त है। एनआइसी एटिएम यहाँबाट अब निस्किनु पर्ने हुन्छ है त। यस्तै छ बाइक त, यस्तो पो देखिरहेछ त है माकुरी। ल मेन टेल आइडी हो क्या, यसले गरेर ट्राफिकले ल्याङ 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 गर्छ। त्यही नै हो। साथी भए भित्रतिर जानुहुन्थ्यो, साथी छैन, एक्लै छु, त्यही भएर अब गइनँ म कहीँ पनि। भोक लागिरहेछ यार, कति बज्यो, 11 बज्यो होला, भोक लागिरहेछ। खाना पनि नखाइकन निस्केको म, रिस उठिरहेको थियो होइन, मुड अफ थियो। त्यही हो, खाना पनि खाँदैन। अब पाँचखाल जान्छु, होटेलतिर जान्छु, केही खाजा खान्छु अनि घर जान्छु, खानासाना खाँदिनँ म। आज रिसले निस्किरहेको थिएँ कि अघि, त्यही भएर है त। ल कुदाइदिउँ। अगाडिको बाटो जानुपर्ने, अगाडिको बाटो के छ सायद धुलो धुलो होला है। व्हाइट लुगा लगाएर आएको छु, धुलै धुलो हुन्छ, मेरो हालत खराब बनाइन्छ अहिले। भयो त्यहाँबाट जान्छु, त्यो बाटो नि आउनुपर्ने एक दिन। बाटो कस्तो छ बाटो चेक गर्नको लागि नेक्स्ट राइड, अब नेक्स्ट राइड। बाफ्रे कति हालेको हो यो पराल, OMG। छ्याक्कै माथि चाहिँ के परालले। आयो कस्तो प्याक लाग्यो हौ मलाई। जम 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 जम। धेरै भएर नकुदाएको धेरै भएर होला क्या, मजा आइरहेछ कुदाउनलाई। धेरै त होइन, जम्मा 1 मन्थ। म नि त्यही बनेरै गएर आएको
एक्लै के छ र त्यहाँ?
नै, त्यो एटिएम बिग्रिएको थियो, बनेपासम्म जानु थियो,
खाना खाएको छैन।
छैन। ल आया एकैछिन रोकेको, त्यहाँ चिनेको दाइ भेटेँ। अनि कता भनिदिएको नि, के हो मा हिल्लै हिलो छ्यापेछ, पुच्छर झिकेपछि यस्तै हो क्या यो, मा हिल्लै हिलो छ्यापिदिन्छ अनि यही चित्त बुझ्दैन कि मलाई, यस्तो हुन्छ। ढाडमा त छ्यापे छैन होला, यस्तो छ क्या, यस्तो केटा हो। मलाई बाइक हिलो भयो भने फेरि चलाउनै मन लाग्दैन, पुसिहाल्नुपर्छ रोकेर भए पनि, फोहोर चाहिँ हुनु हुँदैन है। ठिक छ। ओइ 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 लुक्स चाहिँ बवाल छ है, बवाल देखाएको छ है। Mother father, motherfather.com। चलो ए मेरो भाइ कहाँ हिँडा? म नि बनेको गर हो, काम थियो अनि। ल
यो कोप्रो कुन हो यो?
11
11 हो। कतिमा लिएको
मेरो त 1 लाख छुयो नि सबै गरेर।
हो? अनि छ
अनै छ आइरहेको चाहिँ।
अगाडि देखाउँथ्यो होइन र?
अगाडि स्क्रिन अफ गरेको छु, ट्राफिकले ल्याङ गर्छ, अगाडि स्क्रिन अन गऱ्यो भने त अनि तिम्रो आइरहेछ।
ल काका, अगाडि स्क्रिन अन गरेर हिँड्यो भने त ट्राफिकहरूले क्यामेरा अफ गर भनेर माकुरी ठुल्ठुलो कुरो गरिहाल्छ, त्यहाँबाट अगाडि स्क्रिन चाहिँ अफ गरेर राख्नुपर्छ क्या। मेरो त 1 लाख त्यस्तै छुयो नि हो यो गोप्रो लिँदा त। लगभग यो गोप्रो लिएको कति 2 वर्ष, 2.5 वर्ष कि 3 वर्षै पुग्न लाग्यो क्यारे, 3 वर्षै भयो क्यारे यो गोप्रो लिएको, 2.5 वर्ष त्यस्तै भयो होला। जे भएन अहिलेसम्म प्रब्लम चाहिँ आएको छैन है, एउटा केही प्रब्लम चाहिँ दिएको छैन। तर ब्याट्री चाहिँ एउटा मात्र छ, ब्याट्रीले पनि प्रब्लम त देखाएन, ब्याट्री चाहिँ दुई तिनवटा हुनैपर्छ क्या, एउटामा छ। तर म पावर ब्याङ्क घुसारेर हिँड्छु, यसरी पावर ब्याङ्क जोडिरहेको छु मैले अहिले। ठिक छ, त्यस्तो ढोका सोका त केही पनि दिएको छैन। को हो? सरी है ब्रदर, मैले चाहिँ चिनिनँ। आयो। अब हेलमेट लगाएको छ त्यही भएर नचिन्ने होला, केही छैन। औ यो गाडीको नाम के हो रे? दामी छ। अहिलेसम्म गोप्रोले प्रब्लम चाहिँ देखाइन है मलाई, जे भए पनि। मैले त ओलिज स्टोरबाट ल्याएको थिएँ, काठमाडौँ ओलिज स्टोर। मलाई के थाहा ओलिज स्टोरमा सबैभन्दा महँगो नै ओलिज स्टोरमा हुँदो रहेछ। अब के थाहा मलाई त्यहाँबाट ल्याएको, गोप्रो लिँदाखेरि सबै गर्दाखेरि 1 लाख त्यस्तै छुयो। ठिकै छ साथी हो, केही छैन, जे भयो नि 2.5 वर्ष त्यस्तै भयो, अहिलेसम्म एउटा केही प्रब्लम चाहिँ दिएको छैन है गोप्रोले। पैसा तिरेर त मलाई केही लागेन, केही भएन, तर पैसा तिरे अनुसारको सामान चाहिँ हुनु पर्यो क्या होइन। त्यति पैसा तिरेपछि ढुक्कको पैसा तिरेपछि काम पनि ढुक्ककै गर्नु पर्यो क्या सामानले होइन। त्यही हो, अहिलेसम्म धोका दिएको छैन, ठिक छ, त्यही हो, पैसा गएको भए मलाई केही छैन। ल पाँचखाल नगरपालिका, पाँचखाल नगरपालिका आइपुग्यो, ट्याक्क पारेर है। बाटो गान्डाङ गुन्डुङ तान्डाङ तुन्डुङ भएर फेरि म आउनु जाउनु मात्र भयो नि त, अनि त्यही भएर एउटै बाटो डबल डबल कति देखाउनु, धेरै नदेखाउँ भनेर थोरै थोरै मात्र खिचेको हो क्या होइन। खासै काम त केही पनि भएन मेरो, केही पनि थिएन, त्यही एउटा एटिएम मिलायो अनि आयो क्या, त्यति नै हो। पाँचखाल तामाघाट, पाँचखाल तामाघाट चोक। भोक लागिरहेछ यार, भोक लागिरहेछ, खाजा खानु पऱ्यो गएर। कति स्पिड जान्छ है त? ए 105 कति पुग्यो हेर्नै भ्याउँदैन हामफुली, गाडीहरू प्याक हुन्छ, अगाडि हेर्न कि मिटरमा हेर्नु भइदिन्छ, ल्याङ हुन्छ होइन। ए आँखा माया ए दिन सुरुरु। आज त म दिउँसो आएँ, दिउँसो म यो होटेल आएको कति भयो यार, दिउँसो भयो होटेल आएको कति भयो। को हाँसेको यो? ए सुमन, सुमन के ठिक छ नि? ल फाइनली टप टाउनमा आइपुगेँ। म दिउँसो नआएको कति भयो भन त? हो कि होइन भन त? म दिउँसो यो होटेल नआएको कति भयो भन त? जहिले बेलुका बेलुका मात्र हुन्थ्यो, आज दिउँसो दिउँसो। सो अलराइट गाइज, म चाहिँ अहिले होटेल टप टाउनमा आइपुगेँ। यहाँ चाहिँ यस्तो छ, कोही छैन रहेछ आज, कोही छैन। हेलमेटहरू यहाँ छ, त्यही नै हो। म यहाँ छु। भ्लगलाई इन्ड गरिदिनु पर्ला है। होटेल टप टाउन यहाँ आइरहेको छु, टक्क खाजा खान्छु, भोक लागिरहेको छ। चाउमिन साउमिन खानु पऱ्यो अनि निस्किनु पर्ने हुन्छ है। यहाँ चाहिँ यस्तो छ, यहाँ बाहिर यस्तो छ, बवाल बन्दैछ। त्यही हो। सुमन कस्तो छ, ठिक छ नि? ल हेर न फेरि लजाएर बस्छ। अहिले म भन्दै न एकचोटि यता हेर न। ल त्यही नै हो, भ्लगलाई इन्ड गरिदिनु पर्ला है। नेक्स्ट भ्लगतिर भेटौँला। धेरै पछि आज कति 1 मन्थ पछि भ्लग गरेको, कस्तो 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 भयो होला। त्यही हो, ठिकै छ, नेक्स्ट भ्लगतिर भेटौँला। यो भ्लगलाई यतै इन्ड गरिदिनु भन्नुहुन्छ। जय नेपाल, बाई।